शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रविधि विद्यालय बाल विकास र परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। बुधबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा शिक्षा मन्त्री भट्टराईले प्रविधि विद्यालय, बाल विकास र परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले विद्यालय शिक्षा ऐन वर्तमानलाई भन्दा पनि भविष्यलाई सोचेर बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। शिक्षा ऐन ल्याउन सांसदहरूले तादरुकता देखाउन आवश्यक रहेको उहाँको भनाइ छ।
धेरै कुरा सोचेर बनाऊँ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भन्दा आज हामी शिक्षाको ऐन छैन भनिरहेछौँ, 28 सालको ऐनमा हामी चलिरहेछौँ भनिरहेछौँ, तर हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएको कुरा हामीले धेरै स्मरण गर्दैनौँ। मलाई के लाग्छ भन्दा हामीले भोलि पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसदले आवश्यकताका आधारमा विद्यालयहरू मर्ज गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले पछिल्लो समय विद्यालयहरू धेरै हुने तर विद्यालयमा विद्यार्थी नहुने अवस्था सिर्जना भएको भन्दै स्थानीय तहले आवश्यकतालाई हेरेर विद्यालय मर्ज गर्न सक्ने विषय समावेश गर्नुपर्ने बताए।
र यो समितिमा शिक्षकहरू आएर हामीलाई एउटा के कुरा भनेर जानुभएको छ, तपाईँले हामीलाई स्थानीय तहमा पठायौँ भने हामी आन्दोलन गर्छौँ, स्थानीय तहले आएर हामीलाई के भनेर गएको छ, तिमीहरूले संविधानको विपरीत गयो भने हामी मुद्दा हाल्छौँ भनेको छ। एउटा त्यो एकदम पेचिलो विषय छ होइन। त्यसको लागि अगेन 0-1 त्यो बाइनरी ब्ल्याक एन्ड व्हाइटमा अप्रोचमा गयो भने गाह्रो हुन्छ। नयाँ नियुक्ति हुने शिक्षकहरूलाई एउटा उहाँहरूलाई चाहिँ स्थानीय तहले रिक्रुट गर्ने लेभलको उहाँहरूको पेरोलमा बस्ने गरेर फेज आउट पनि गर्न सकिन्छ होला।
चारवटा हाई स्कुल छ, विद्यार्थी कोही पुग्दैन, तर दुईटा बनाउँदा त राम्रोसँग चल्छ, शिक्षकको पनि सङ्ख्या हुन्छ, दोस्रो कि त्यहाँ विद्यार्थीको पनि सङ्ख्या हुन्छ र राम्रो शिक्षा हुन्छ। त्यसलाई त्यो अनुभवै छैन गाउँपालिका नगरपालिकालाई होइन। मैले यो कुरा गरेको अस्ति अघि कुरा उठ्यो कर्णालीको र सुदूरपश्चिमको र यताको मध्य प्रदेशको। अहिले पनि मानव सूचाङ्कको आधारमा कानुनमा त्यो व्यवस्था कसरी गर्न सकिन्छ? राज्यले त गर्यो नि, मानव सूचाङ्कको आधारमा बजेटको विनियोजन गर्ने, शिक्षा र स्वास्थ्यमा लगानी बनाउनु पर्ने नियम त्यस हिसाबले कसरी बनाउन सकिन्छ?
अहिले भर्खरै हामीले स्थानीय तहबाट यसलाई फेरि उठाउन सक्ने, तान्न सक्ने वा केही समयका निम्ति यसो गरौँ न भन्न सक्ने अवस्थामा त छैनौँ हामी। यो त धेरै ठुलो चाहिँ छलफलको विषय हो, त्यसैले त्यतापट्टि हामी जान सक्दैनौँ। तर त्यो अभ्यासमा गइरहँदाखेरि कहाँ कहाँ खामीहरू, कमजोरीहरू देखिया छन् त्यो त पहिचान गर्न पर्यो नि। केही पालिकाको के देखियो भनेदेखि पालिकाको शिक्षा शाखामा अब कर्मचारी चाहियो नि, त्यो शिक्षा हेर्ने शिक्षा क्षेत्रैका साथीहरू हुनुहुन्छ क्यार, तर त्यो रिक्त छ, त्यो पदपूर्ति हुन सकेका छैन।
सांसदले शिक्षा विधेयकलाई संविधानको मर्म बोकेको नयाँ आयामसहित अगाडि बढाउनु पर्नेमा जोड दिनुभएका छन्।